नमस्कार। आज अगस्त 2, 2026 का आधारमा उपलब्ध स्रोतहरू अनुसार नेपाल सरकारका प्रमुख निर्णयहरू। सरकारले AMPIS Nepal नामका एप सार्वजनिक गरेको छ, जसबाट किसानहरूले दैनिक कृषि उपजको थोक बजार मूल्य हेर्न सक्नेछन्। यसले कृषि बजारको सूचना सहज बनाउने लक्ष्य राखेको छ। केही सरकारी निकायहरूबाट वर्षायामका कारण बाढी पहिरो प्रभावित क्षेत्रमा सतर्कता अपनाउन र सडक अवस्थाबारे नियमित जानकारी लिन आग्रह गरिएको छ। आजको ताजा समाचार। देशका विभिन्न राजमार्ग बाढी पहिरोका कारण अवरुद्ध भएका छन्। यात्रुहरूलाई यात्रा अघि सडकको अवस्था बुझ्न आग्रह गरिएको छ। रोल्पामा पहिरोमा पुरिएर दुई महिलाको मृत्यु भएको छ भने अन्य केही जिल्लामा पनि वर्षा सम्बन्धी घटनाहरू भएको छ। कपिलवस्तुमा बस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको समाचार आएको छ। कर्णालीमा नेपाली सेनाको पहिलो पेट्रोल स्टेसन सञ्चालनमा आएको छ, जसले स्थानीय क्षेत्रमा इन्धन आपूर्ति सहज बनाउने अपेक्षा गरिएको छ। चिकित्सकमाथि भएको आक्रमणको विरोधमा नेपाल चिकित्सक सङ्घले आकस्मिक सेवा बाहेक अन्य स्वास्थ्य सेवा बन्द गर्ने घोषणा गरेको समाचार सार्वजनिक भएको छ। यदि तपाईँ चाहनुहुन्छ